कसैलाई फोर्स पनि गर्न चाहदिनँ, किनकि यो सबैको आफआफ्नो पर्सपेक्टिभ हो, आफआफ्नो थिङ्किङ लेभल हो। कसैलाई गणतन्त्रै ठिक लाग्न सक्छ, कसैलाई राजसंस्था। यस्तो राजसंस्था चाहिँ कसरी ठिक लाग्छ, जब मान्छेले एकदम ध्यान दिएर पढ्छ नि, त्यसपछि ए अँ राजसंस्थै ठिक हो है, गणतन्त्रमा त भ्रष्टाचार मात्र छ, देशप्रति माया, भ्रष्टाचार भन्दा नि फर्स्टमा त देशप्रति मायै छैन, कसरी यसलाई अगाडि बढाउने, त्यो सबैले बुझ्न पर्ने कुरा हो। यो बिस्तारै बुझ्छन् पनि होला है अरू।
अब तपाईँलाई अब राजै चाहिन्छ भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो? राजै चाहिँ किन चाहिने ल भनिदिनुहोस् न।
राजा त मैले तपाईँलाई अघि पनि भने, फेरि पनि भन्छु, हाम्रो राजा एउटा अभिभावक हो हाम्रो देशको लागि। त्यसपछि हामीलाई हाम्रो धर्म संस्कृति पहिचान बचाउन चाहिन्छ। हाम्रो राष्ट्र भने वैदिक सनातनी हिन्दू धर्मको राष्ट्र हो है, त्यो बचाउनु पर्छ। हामीले कल्चर प्रिजर्भ गर्नुपर्छ, हामीले सबै प्रिजर्भ गर्नुपर्छ। हामीले हामी जस्तो युथहरूलाई विदेशिनुबाट रोक्नुपर्छ, किनकि यिनीहरूले फरेन एडको गुलाम भएर कन्सल्टेन्सीबाट 50 लाखबाट हामी जस्तो युथलाई बाहिर बेचिरहेको छन्। 50 कहिले कति कति रकममा हामीलाई बेचिरहेको नै हो। यो सबै रोकिनलाई, हामीलाई अपर्च्युनिटी दिलाउनलाई हामीलाई राजसंस्थै फिर्ता चाहिन्छ। फर्स्ट अफ अल मैले अब केही काम गर्छु भनेर यो डेमोक्रेसीमा, यो रिपब्लिकमा उत्रेँ भने मैले फर्स्टमा यो पोलिटिकल सर्कल घुम्नु पर्छ के, यता जाऊ यता जाऊ, नगरपालिका वडा अध्यक्ष याङ ट्याङ भनेर त्यो एउटा फर्मेलिटी होला, तर घुसपेट गर्न खोज्छन् के, तपाईँको काम यति पैसा भयो भने तपाईँको छिटो हुन्छ भन्ने हुन्छ। त्यो त हामीलाई चाहिएको होइन नि, किनकि हामी नेपाली हो, हामी सबै बराबर हौँ के, कोही ठुलो कोही तल भन्ने छैन। हाम्रो रगत रातो हो, हामी एउटै हो।